Hi everyone and welcome back to our channel. म हुँ सुमी र आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। र आज चाहिँ बिहान बिहान म यहाँ चटामरी बनाउने तयारीमा छु। र सबैभन्दा पहिला चाहिँ मैले यो जुन चामलको पिठो थियो, चामलको पिठोलाई मजाले पानी हालेर यहाँ यति जतिको यसको ब्याटर मैले रेडी गरिसकेको छु। त्यति साह्रो पातलो गरेको छुइनँ, म आलियाको लागि बनाउने बेलामा चाहिँ अलिकति योभन्दा अलिकति पातलो नै गर्छु। र साइडमा हजुरहरूले देखिसक्नु भएको छ, एउटा अन्डा मैले फोरेर राखिसकेको छु, धनियाँ, प्याज र गोलभेडा यो सबै मैले यहाँ रेडी गरिसकेको छु। र सबैभन्दा पहिला चाहिँ यो अन्डालाई एकदमै मजाले फिटेर, चटामरी चाहिँ किमाको पनि बनाइन्छ है, अन्डा मात्रै हालेर पनि बनाउन सकिन्छ या त प्लेन मात्रै पनि बनाएर खान सकिन्छ। तर आज चाहिँ म आफ्नो लागि चाहिँ अन्डावाला बनाउँछु र छोरी आइसकेपछि उसको लागि चाहिँ म चिकन किमाको उसलाई बनाएर दिन्छु। प्याज मैले यहाँ एड गरेको छु, गोलभेडा र धनियाँ यो सबै एड गरिसकेपछि अलिकति मिक्स जुन मसला हुन्छ, मसलाको धुलोहरू त्यो म यहाँ मिक्स गर्छु। कश्मीरी धुलो खोर्सानी मैले यहाँ एड गरेको छु। चिलीहरू म यसमा एड गर्दिनँ है, ग्रिन चिलीहरू चाहिँ केही पनि एड गर्दिनँ। धुलो पाउडर मात्र मैले यहाँ एड गरेको छु। यो मिक्स मसला र नुन मैले यहाँ एड गरिसकेको छु। र यसलाई एकचोटि मजाले फिट्ने र चटामरी बनाउने बेलामा चाहिँ उहाँहरूले जुन स्ट्रिट फुड हुन्छ नि, हाम्रो नेवारी स्ट्रिट फुड, उहाँहरूले चाहिँ माथिबाट अन्डा फोरेर हाल्नुहुन्छ है, तर मैले चाहिँ यहाँ अम्लेट जस्तो गरेर यसलाई बनाएको छु। र मेरो यो कास्ट आइरन एकदमै तातो भइसकेको छ, हल्का पानी हालेर छर्केर यसलाई हिट मैले एकदमै लो गरिदिइसकेको छु। सबैभन्दा पहिला चाहिँ कास्ट आइरनमा एकदमै हिट राखेर धुवाँ आइसकेपछि चाहिँ त्यसलाई लो हिटमा पोराएपछि मैले जुन राइसको ब्याटर बनाएको थिएँ त्यसलाई मैले यहाँ मिक्स गरेको छु। चामललाई चाहिँ भिजाएर पिसेर पनि त्यसरी पनि युज गर्न सकिन्छ है, तर आज चाहिँ मैले एकदमै सिम्पल छिटछिटो बनाउनको लागि र लास्ट मोमेन्टमा होइन एकदमै बिहान चटामरीको याद आएर चाहिँ यो एकदमै अचानक म बनाउँदैछु यहाँ। र माथिबाट यसरी सबै यो अम्लेट र म जुन प्याज गोलभेडा मिक्स गरेको छु त्यो हालिसकेपछि यसलाई ढाकेर म करिब 3-4 मिनट जति एकदमै लो फ्लेममा छोडिदिन्छु र हेर्न सक्नुहुन्छ मजाले यो माथिपट्टि नै अलिअलि पाक्न थालिसकेको छु, तर यसलाई म फ्लिप गर्छु। यसले गर्दा चाहिँ तल माथि सबै ठाउँमा पाक्न पायो है। र यसलाई फेरि ढाकेर 2-3 मिनट जति म राखिदिन्छु र यसपछि चाहिँ हाम्रो चटामरी बनेर रेडी हुन्छ। एकदमै सिम्पल पनि है र बिहान बिहान खानको लागि हाम्रो नेपाली स्टाइलको पिज्जा रेडी भइसकेको छ। र हेर्न सक्नुहुन्छ एकदमै हेर्दै खाउँ खाउँ लाग्ने भएको छ है।
सो यो चटामरी चाहिँ म एकदम पहिलो टाइम त होइन, पहिला पनि एकचोटि बनाएको थिएँ सायद, नेपालमा हुने बेलामा, तर त्यति साह्रो बनाउँदैन थियो। सो आज चाहिँ एकदमै यो खान मन लाग्यो कि त्यही भएर पनि म खाएर हेर्छु कस्तो बनेको रहेछ है। यो चामलको पिठो पनि एकदमै मजाले पाकेको छ। त्यो जुन कास्ट आइरन हुन्छ नि एकदमै बाक्लो हुन्छ, अनिखेर बिस्तारै बिस्तारै पाक्छ नि त, एकदमै हिट लो राखेर पकाउँदाखेरि। सो चामलको पिठो चाहिँ एकदमै मजाले पाकेको छ। आलियाको लागि मैले राखेको छु अलिकति, ऊ आइसकेपछि, स्कुलबाट आइसकेपछि उसलाई पनि म बनाएर दिन्छु। आज चाहिँ मैले यो बिहान भएको हुनाले गर्दा चाहिँ अन्डा हालेर बनाएको। यसलाई चाहिँ किमाहरू हालेर पनि बनाउन सकिन्छ है, चिकन किमाहरू, बफ किमा, जे मनपर्छ। तर एकदमै मिठो भएको छ, टेस्टी छ।
पिज्जा भन्दा पनि मिठो। मलाई यति साह्रो पिज्जाहरू पनि मन पर्दैन।
Pizza.
So आलियालाई चाहिँ मैले भर्खर लिएर आइसकेको छु। नुहाउने काम चाहिँ मेरो सबै भइसकेको छ। आलियाको लागि चाहिँ जुन बिहानको चटामरीको लागि चामलहरू मैले त्यो मिक्स गरेर राखेको थिएँ, उसलाई पनि त्यही बनाएर दिन्छु। मसँग त्यो चिकन किमा पनि बाँकी छ, उसको लागि चाहिँ एज अ लन्च नै उसको लागि बनाएर दिन्छु है। म चाहिँ अलिकति पछि नै खान्छु, अहिले त्यति साह्रो भोक लागेको छैन। खानाहरू चाहिँ हिजोकै लेफ्ट ओभर खाना छ, रातिको खाना छ है। प्रन्स करी बनाएको थियौँ हिजो राति, म चाहिँ त्यही खान्छु र आलियाको लागि चाहिँ म चटामरी बनाइदिन्छु, किमावाला चटामरी है।
र मोमो बनाउने टाइममा चाहिँ त्यो जुन हामीले घरमै बनाएको थियो किमा, त्यो किमा चाहिँ हाम्रो बाँकी छ अझै पनि। सो त्यही किमा आलियाको लागि, उसको लागि अब खाना खाने बेला भइसकेको छ है, लन्चको टाइम भइसकेको छ। त्यही भएर अन्डा किमा दुइटै मिक्स गरेर उसको लागि म यहाँ चटामारी बनाउँदैछु। उसको लागि चाहिँ एकदमै पातलो ब्याटर मैले यहाँ लगाएको छु, अलिकति पातलो नै होस् किनकि माथिबाट चिकन पनि म एड गर्दैछु। सो यतिको पातलो चाहिँ मैले उसको लागि बनाएको छु। लन्चको लागि चाहिँ उसको लागि एकदम इनफ हुन्छ क्या है, पिज्जा जस्तो पनि भयो। अनि उसलाई चाहिँ अब पिज्जा भन्ने बित्तिकै त्यति साह्रो त मन पर्दैन, तर त्यो नाम पिज्जा भन्ने सुन्ने बित्तिकै चाहिँ उसलाई ओ पिज्जा भन्ने हुन्छ क्या। तर यो जुन मैले बनाएर दिएको थिएँ उसलाई एकदमै धेरै मिठो लागेको थियो। यत्रो ठुलो मैले बनाएको थिएँ, उसले पुरै खायो, एक पिस पनि उसले फ्याँकेन। सो माथिबाट चाहिँ यो किमा र अन्डाको यो उसलाई मजाले लगाउँदैछु। धेरै बाक्लो पनि गर्दिनँ, फेरि नपाक्न सक्छ है। सो यतिको चाहिँ मैले यहाँ गरिसकेको छु।
It's Nepali pizza.
Alia चटामारी खाएर एकदमै धेरै खुसी भयो। उसले त्यस्तो कहिले पनि खाएको थिएन, अहिलेसम्म खाएको थिएन, उसलाई एकदमै धेरै मिठो लाग्यो। र मोमो बनाउने दिनभन्दा अगाडि धोएको लुगाहरू, मोमो बनाउने दिनमा त एकदमै धेरै बिजी भयो, बिहानदेखि बेलुकासम्म बिजी भयो। अनि यो लुगाहरू फोल्ड गर्न पाएको थिएन। सो यो सबै लुगाहरू एकदमै धेरै थुप्रिसकेको छ। सो एक एक गर्दै, हामी तिनैजनाको लुगाहरू छ यहाँ है, एक एक गर्दै फोल्डिङ गरेर यसलाई म कपबोर्डमा लगेर राख्छु। र हस्बेन्ड अझै आइसक्नु भएको छैन ड्युटीबाट, र अहिले चाहिँ उहाँको फुल टाइम ड्युटी छ है। अहिले रमदान हुने बेलामा चाहिँ उहाँ लन्चकोमा पनि खाना खान आउनुहुन्थ्यो, तर अहिले चाहिँ उहाँको लागि लन्च पनि केही पनि बनाउनु पर्दैन। र मैले पनि आफ्नो खाना सबै खाइसकेको लन्चको है। र यहाँ आलियाको अङ्कलले यो ड्रइङ बुक ल्याइदिनु भएको थियो। उसले चाहिँ एक एक गर्दा सबै यो सिद्ध्याउनै लागिसक्यो। उसलाई चाहिँ यस्तै हो कि ड्रइङ गर्न भनेपछि एकदमै धेरै मनपर्छ। अनि उसले एउटै दिनमा 10, 15, 20वटा जति उसले ड्रइङ गरिसकेको हुन्छ।
Yes, up.
The picture.
Yeah, I'm big sure.
Mama, I make size.
Huh?
Mama, make out.
Huh?
Count. Do my count.
What count?
Count is Mama make button. Oh, here is cat. Is cat.
I make 1 or 2. I make 2.
Okay.
Okay.
What's that?
2.
Okay. Good job.
Mama, 6 sleepy line, 6 sleepy line, 6 sleepy line.
Huh? Good job.
Circle.
You learned 2 today?
Yeah.
Okay. Numbers.
Okay. 1, 1 is this. 1.
Good job.
And 4?
Yes.
5, 2 like this. And 1, 2 here.
Yeah.
And 1, 2 like this.
Wow, good job.
Like that.
Good job.
Okay, and Mama make this one.
Okay.
Mama.
Job.
Patata shika, patata shika, isinteni, titi, titi, ani paya. Time, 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 time. Leti, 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 hey, leti, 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 hey. 小弟小爷爷爸爸，一定就个 no 爸爸，这里来 no 爸爸，open mouth, ha ha ha.
And?
对个对个里的小，还为我的我有啊，阿爸贝贝，we are so high, like a diamond little star. Go go little star, I what you are.
And? Good morning.
Good morning, good morning. How are you today? And where I shake, loving, lovely day.
Good job.
र आज दिउँसो यसै बसेको बेलामा चाहिँ मैले यो कालो बोर्ड बनाएर त्यसमा हल्का यो फ्लावरहरूको पेन्टिङ गरेको छु है। एकदमै सिम्पल, कहिलेकाहीँ यत्तिकै गर्न मन लाग्छ। र आज खाजा खानको लागि पनि आज चाहिँ चिउरा खाजा एकदमै धेरै खान मन लागेको छ। सो यो खैरो चिउरालाई म यहाँ पहिला रोस्ट गर्दैछु। अम्लेट चाहिँ यहाँ हस्बेन्डले बनाउँदै हुनुहुन्छ। उहाँलाई चाहिँ अम्लेट भनेपछि एकदमै धेरै मनपर्छ। सो आफैले बनाउँछु भनेर यहाँ अम्लेट बनाउन आइसक्नु भएको छ। चिउरा मैले रोस्ट गरेर निकालिसकेको छु र साथमा जुन चाट बनाउने बेलामा यो भुजिया उहाँले लिएर आउनुभएको थियो, चिउरा भुजिया अनि यो वाइवाई चाउचाउ मसँग थियो अलिकति बाँकी, वाइवाई चाउचाउलाई पनि फोरेर यो चिउरामाथि यसरी लगाएर खाँदैछु। मलाई चाहिँ चिउरा एकदमै धेरै मिठो लाग्छ है। उहाँले चाहिँ अम्लेट मात्रै खानुहुन्छ, तर आलिया र मलाई चाहिँ चिउरा पनि मनपर्छ। काँक्रो पनि हल्का मैले यहाँ काटेर ल्याइसकेको छु।
चिउरा चाहिँ आलियालाई पनि एकदमै धेरै मनपर्छ है। आज चाहिँ एकदमै चिउरा यसरी बनाएर खान मन लाग्यो, त्यही भएर आलिया। पहिला आलिया चाहिँ सानो छँदाखेरि नेपालमा हामीहरू 2-3 महिना बसेर आएको थियौँ जाडो महिनामा। अनि उसले खालि यो वाइवाई खान्थ्यो कि, उसलाई वाइवाई चाउचाउ एकदम धेरै मिठो लाग्ने। एकदमै crispy.
Mama, I will do this one.
Which one? This is fish. Egg. You like egg? Yeah?
No.
यो भुजिया पनि थियो लास्ट टाइमको।
अझ यसमा साँधेको भटमास भयो भने झन् मिठो हुन्छ।
Tired? Tired of Alia? Why you don't like Alia?
Who is this, Alia?
Aya.
Oh my god, you make love also.
तू चेक किया है उसका activities?
Aya. I said you.
Wow, that's so nice. That's so nice. Alia baby. Alia baby is so nice.
What is my iPad?
Huh? This is your iPad? What means you made iPad?
ए, के छ अरे? यो त पेजस होइन?
Date देना, activities देना, डेट आज दिया है।
हाँ?
अच्छा।
कुछ है ये आज का है क्या?
आलियाको बाबा चाहिँ भर्खर बाहिर गएर सामान लिएर आउनुभएको है, त्यही भएर आलिया चाहिँ यहाँ चेक गर्दैछ उसको लागि बाबाले के के ल्याउनु भएको छ भनेर, किनकि उसको बाबा सामानहरू लिन गएको बेलामा उसको एकदमै लिस्ट हुन्छ, उसले भनेको हुन्छ मलाई यो यो चाहिन्छ, अनि त्यो सामानहरू बाबाले ल्याउनु भएको छ कि छैन यहाँ पुरा प्लास्टिकहरू चेक गर्दैछ। र म चाहिँ यहाँ आलियाको आइप्याड चेक गर्दैछु। उसलाई चाहिँ अब स्कुलमा के के पढाउनु भएको छ टिचरहरूले, त्यो चाहिँ एक्टिभिटिजहरू होइन, चार पाँचवटा एक्टिभिटिजहरू यो आइप्याडमा सिस भन्ने एप्समा म्यामहरूले पठाउनु भएको हुन्छ, त्यो चाहिँ उसले गर्नुपर्ने हुन्छ है, एज अ होमवर्क जस्तो भयो नि त है। स्कुलमा जे पढाउनु भएको छ त्यो अब उनीहरूले कतिको सम्झेको छ त्यो गर्नको लागि चाहिँ यो एप्समा सिस भन्ने एप्स हो जुन स्कुलको, त्यसमा चाहिँ यो आज चाहिँ उसलाई वानहरू नम्बर्सहरू सिकाउनु भएको रहेछ। सो त्यसमा कलर गर्ने अनि त्यहाँबाट सर्कल गर्नेहरू पनि हुन्छ है, चारवटा जति चाहिँ पठाउनु भएको रहेछ। सो त्यो म यहाँ उसलाई गराउँदैछु।
Washed up, don't want to believe it. Tough love, you take it or leave it. Washed up, don't want to believe it. Tough love, you take it or leave it. Washed up, don't
डिनरमा चाहिँ आज म बनाउँदैछु यो माछा रोस्ट बनाउँछु है रोटीसँग खानको लागि। सबैभन्दा पहिला चाहिँ यो जुन माछा छ यसलाई चाहिँ म फ्राई गर्छु। दुईवटा ठुलो ठुलो पिस छ, हामीहरू तिनजनालाई इनफ हुन्छ है। सो यसलाई चाहिँ पहिला म फ्राई गर्छु यहाँ, र त्यसपछि चाहिँ लास्टमा चाहिँ प्याज र गोलभेडाको ग्रेभीमा यसलाई मिक्स गरेर रोटीसँग खान मिल्ने ग्रेभी म यसमा रेडी गर्छु है।
Washed up, don't want to believe it.
Walking in the sand like nothing's wrong. I'm just trying to write you a song. The sun is going down, I am getting wild. Just can't remember the last time you smiled. Yeah. Oh, I can't help staring at you. Oh, I'm fine as long as you're mine. Queen of the night, I'm falling apart. You're the missing king I wanna hear about.
एकदमै सिम्पल फिस रोस्ट म यहाँ बनाउँदैछु। माछा चाहिँ अलमोस्ट हाम्रो फ्राई भइसकेको छ।
प्याज मैले दुईटा सानो सानो प्याज यहाँ युज गरेको छु। एकदमै थोरै ग्रेभी म बनाउँछु है, धेरै ग्रेभी पनि बनाउँदिनँ, किनकि माछा एकदमै ठुल्ठुलो छ र फेरि ग्रेभी धेरै भयो भने माछा फेरि त्यतिकै हुन्छ। सो त्यही भएर दुईटा सानो सानो गरेको छु। लसुन अदुवाको पेस्टलाई पनि मैले यहाँ एड गरेको छु। लगभग 1-2 मिनट यसलाई मजाले भुट्ने र मसलाहरू पनि त्यस्तो एक्स्ट्रा म केही पनि युज गर्दिनँ, त्यति धेरै पिरो पनि बनाउँदिनँ है, एकदमै ठिक्कको, किनकि हामीहरू तिनैजना खान्छौँ है। आलिया र म त त्यति साह्रो स्पाइसी खान सक्दैनौँ, त्यही भएर मैले बेसार यहाँ एड गरेको छु। साथसाथै कश्मिरी धोलो खोर्सानी पनि, यो एकदमै कलर मात्रै आउँछ है, त्यति साह्रो पिरो हुँदैन, त्यही भएर चाहिँ मैले यो एड गरेको छु र नुन यहाँ एड गरेको छु। अब यो सबै मसलाहरूलाई मजाले मिक्स गर्ने, बाँकी कुनै पनि मसलाहरू म यसमा एड गर्दिनँ। फिस मसलाहरू एड गर्थेँ पहिला पहिला चाहिँ, तर आज चाहिँ मैले एकदमै प्लेन बेसार, खुर्सानी धुलो, नुन यो तिनवटा चिज मात्रै एड गरेको छु। साथसाथै लसुन अदुवाको त्यो पेस्ट भइहाल्यो। गोलभेडा यहाँ मैले एउटा ठुलो पाकेको गोलभेडा लिएको छु। गोलभेडा चाहिँ मैले ठुलो खालको नै लिएको छु, किनकि गोलभेडाको जुन त्यो टेस्ट हुन्छ नि यो ग्रेभीमा एकदमै धेरै मिठो आउँछ। र गोलभेडा एकदमै मजाले पाकुन्जेलसम्म म यसलाई ढाकेर केही बेर छोडिदिन्छु र हेर्न सक्नुहुन्छ गोलभेडा मजाले पाकिसकेको छ, गोलभेडा र प्याजको ग्रेभी। र माथिबाट यो ग्रेभीलाई यसरी लगाइदिन्छु, मुनिपट्टि मैले लगाएको छुइनँ, सिर्फ माथिपट्टि मात्रै यसलाई म यसरी लगाइदिन्छु। सो आलिया र म चाहिँ एक पिस खान्छौँ र बाबा हस्बेन्डले चाहिँ अर्को खानुहुन्छ। र एक पिस नै एकदमै धेरै ठुलो छ क्या, त्यही भएर आलियाको लागि र मेरो लागि चाहिँ पुग्छ एक पिसले। रोटीको साथ खान्छु, रोटी पनि मैले बनाइसकेको छु र माथिबाट धनियाँ यसरी लगाइदिँदैछु। र एकदमै धेरै मिठो भएको थियो, धेरै पिरो पनि थिएन, ठिक्कको थियो। आलियालाई पनि माछा त उसलाई एकदमै धेरै मनपर्छ। यसलाई फेरि ढाकेर 2 मिनट जति चाहिँ म एक्स्ट्रा छोडिदिन्छु है, ताकि यो मजाले जुन पानीहरू एक्स्ट्रा हुन्छ ग्रेभीमा त्यो मजाले सुकोस् र हाम्रो फिस एकदमै मजाको टेस्टी भएर आउँछ है। र रोटी र आलियाको लागि र मेरो लागि चाहिँ मैले एउटै प्लेटमा लिएर आएको छु। 8 बजिसकेको छ र उसलाई सुताउने बेला पनि भइसकेको छ। खानासाना खुवाएर उसलाई चाहिँ म सुताउनुतिर लाग्छु। 9 बजीसम्म चाहिँ ऊ सुतिसकेको हुनुपर्छ है, किनकि भोलि फेरि बिहानै 6:30 बजीतिर नै उठेर रेडी हुनुपर्छ स्कुल जानको लागि। र उसको चाहिँ अझै पनि यहाँ पढ्नलाई सिद्धिएको छैन। ब्ल्याकबोर्डमा खालि त्यो ड्रइङ, खालि ड्रइङ मात्रै बनाउने हो उसले। अहिले चाहिँ मोन्स्टरहरू के के बनाउँदैछ। र आजको भ्लग कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नुहोला पक्कै पनि है। र फेरि भेट्नेछु हजुरहरूलाई नेक्स्ट भ्लगमा, तबसम्मको लागि राम्रोसँग बस्नुहोला। See you and bye.